सरकारले उद्योग क्षेत्रको विकास र विस्तारलाई जोड दिएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। उत्पादनमूलक उद्योगलाई विद्युत महसुलमा छुट, सस्तोमा बिजुली, कानुन संशोधनसम्मको नीति लिएको छ। एक रिपोर्ट।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले उद्योगीसँगको सहकार्यमा आर्थिक विकास गर्ने लक्ष्य लिएको बताएकी छिन्। आगामी बजेट मार्फत फार्म टु इन्डस्ट्री कार्यक्रम ल्याउने सरकारी भनाइ छ। मेक इन नेपाल र मेड इन नेपाल जस्ता निजी क्षेत्रका कार्यक्रमलाई सहजीकरण गरिने सरकारी भनाइ छ। विदेशी लगानी आकर्षित गर्न स्वचालित रुट प्रणाली अवलम्बन गरिने र उद्योग प्रशासनलाई प्रविधि मैत्री बनाइने सरकारी योजना छ। उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई विद्युत महसुलमा छुट, भारतमा बेच्ने भन्दा सस्तोमा बिजुली उपलब्ध गराउने सरकारी नीति रहेको छ।
उत्पादनमूलक र निर्यातमूलक उद्योगको उत्पादन लागत घटाई निर्यात प्रवर्धन गरिनेछ। यस्ता उद्योगलाई औसत बाह्य ऊर्जा व्यापार दरभन्दा बढी नहुने गरी विद्युत महसुलमा सहुलियत उपलब्ध गराइनेछ।
सरकारले वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको सुधार सम्भव नभए मर्जर गर्ने र त्यो पनि सम्भव नभए खारेजीमा लैजाने भएको छ। व्यापारिक पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राखेको छ। नीति तथा कार्यक्रममा भैरवा सेज विस्तार गरिने, भैरवा र नेपालगञ्जको आइसिपी निर्माणलाई प्राथमिकता दिने लगायतका कार्यक्रम समावेश छन्। यस्तै अन्तर्देशीय व्यापार, सडक पूर्वाधार विकास जस्ता कार्य पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले नवप्रवर्धनमा आधारित स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहजीकरण गर्ने भएको छ। सृजनशील विकास, वित्तीय पहुँच र आधुनिकीकरण गर्दै युवाहरूलाई स्वदेशमा उद्योग गर्न प्रवर्धन गर्ने सरकारी भनाइ छ।
सबल अर्थतन्त्र निर्माणमा उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। उद्योग मैत्री वातावरण निर्माण, व्यवसाय गर्ने वातावरण सुधार र आधारभूत पूर्वाधारमा सरकारी लगानी बढाई निजी क्षेत्रलाई उत्पादनमूलक उद्योग स्थापना र सञ्चालन गर्न प्रोत्साहित गरिनेछ।
नेपाली औषधि उत्पादकहरूको उत्पादन क्षमता वृद्धि गरी औषधि आपूर्तिमा सुधार गर्ने सरकारी भनाइ छ। उद्योग क्षेत्रको विस्तारका लागि वातावरण निर्माण गर्ने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ।